वृश्चिक राशि।
वृश्चिक राशिले एक किसिम त हातखुट्टा छोडिसक्नु भएको छ। जीवन यस्तै रहेछ, अब इन्जोय गरेर कटाउँछु वा देश विदेश घुम्छु वा चाहिँ म यसरी काम गर्छु भनेर एक किसिमको नयाँ रणनीति तपाईँले बनाइसक्नुभयो। तर तपाईँले यो रणनीति बनाएको होइन, तपाईँ ईश्वरको शक्ति बिना रुखमा सुकेको पात पनि हल्लिँदैन भन्ने तपाईँले बुझ्नु भएको छ होला। यो सिद्धान्त लागू हुन्छ तपाईँको जीवनमा। जे कुराको प्लानिङ छ त्यो ईश्वरद्वारा प्रदत्त छ, प्राकृतिक इनर्जीद्वारा प्रदत्त वा प्राकृतिक इनर्जीले दिएको र त्यो कारणको हिसाबमा तपाईँको बुद्धि त्यस्तो भएको र तपाईँ त्यही बाटोमा लागिरहेको अवस्था छ। सम्बन्धहरू टुट्नु, मनोरञ्जनहरू सिद्धिनु, विवाह सम्बन्धमा अप्ठ्यारो चुनौतीहरू आउनु वा चाहिँ रोमान्टिक हिसाबमा समस्या आउनु, सन्तानले छोडेर विदेश जानु वा सन्तानको जीवन विदेश गए पनि कुनै किसिमको खास उपलब्धि गर्न नसक्नु, बिजनेसमा केही किसिमका चुनौतीहरू भइरहनु, यस्तो कुराहरू चाहिँ देखिएको छ। यस्तो कुरा देखिँदा देखिँदै पनि केही कुराले तपाईँको जीवनमा सहज बनाएको अवस्थिति चाहिँ यहाँनिर देख्न पाइन्छ। र तपाईँको 2081 सालमा चाहिँ बृहस्पतिको कारणले गर्दा अब सबै कुराहरू चाहिँ राम्रो हुनेछन्। वसन्त ऋतु लाग्नेछ, पालुवाहरू पलाउनेछन् र मुनाहरू जाग्नेछन् र तपाईँको जीवनमा केही खुसियालीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले सोचेको जीवनभन्दा एक अलग्गै किसिमको जीवन जिउन सक्ने समयले, प्राकृतिक ऊर्जाले, ईश्वरीय ऊर्जाले, आध्यात्मिक शक्ति, तपाईँको भक्तिको कारणले गर्दा तपाईँको जीवनमा केही सकारात्मक अवस्थिति हुन्छ। र तपाईँले कठिन समय जहिले एक्लै बिताउनुहोस् भनेर भनेको अवस्था हुन्छ। कठिन समय एक्लै बिताउनुको पछाडि एउटा कुरा के छ भने तपाईँ कठिन समयमा चाहिँ कुनै नाटक गर्ने व्यक्तिको पछाडि पुग्नुहुन्छ, उनीहरूले तपाईँलाई फसाउँछन्, म ध्यान गराउँछु र जीवन खुसी हुन्छ भनेर त्यहाँ लगेर ध्यानमा राख्न सक्छन्, वा चाहिँ म तपाईँलाई एक किसिमको मन्त्र दिन्छु र यसले काम गर्छ भनेर तपाईँलाई कामै नलाग्ने मन्त्र दिएको अवस्थिति हुनसक्छ। केही मन्त्र एउटा हुनुपर्ने, तपाईँलाई केही कुरा अर्को दिएको हुनसक्छ। म तपाईँलाई यो व्यक्तिसँग भेटाउँछु भनेर कामै नदिने व्यक्तिसँग भेटाएको अवस्थिति हुनसक्छ। त्यसैले आफ्नो जीवनको, तपाईँको जीवनको एक्जिस्टेन्स के हो त, यो कुरा चाहिँ तपाईँले बुझ्नु नितान्त आवश्यक छ। र वृश्चिक राशिको जीवनमा चुनौती नै चुनौती हुँदा पनि बृहस्पति राम्रो भएको कारणले गर्दा कुनै महिनाहरू निकै राम्रो हुने र केही समय चाहिँ व्यापार, व्यवसाय, आर्थिक उपलब्धि, इन्कमहरू बढ्ने, आफ्नो काम गर्ने क्षमताहरू बढ्ने, नयाँ जबहरू लाग्ने, देश विदेशको यात्रा हुने, इन्भेस्टमेन्टहरू हुने, स्वास्थ्यमा राम्रो हुने, हस्बेन्ड वा वाइफमा सम्बन्धमा सुधार हुने, नै कुनै नयाँ विवाहको हुने, तपाईँको दोस्रो वा तेस्रो विवाहको अवस्थिति पनि हुन्छ। विवाह चाहिँ टुटेको अवस्थामा र डिभोर्सको अवस्थामा डिभोर्स पनि हुन्छ। र तपाईँको विशेष गरी बुध एक्टिभ भएको कारणले गर्दा आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस्। काहीँ अनहोनी वा कुनै समस्यामा पर्छु कि वा हस्पिटलाइज हुन्छु कि, यो कुरा ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। ईश्वर भक्तिले पनि कहिलेकाहीँ जीवनमा धेरै कुराहरू चाहिँ सुधार गर्न सक्ने अवस्थितिहरू देखिन्छ। हरेक व्यक्तिले जे गर्दैछ उसको हेरेर अगाडि बढ्नलाई कठिन हुन्छ, किनभने हरेक व्यक्तिको एक्जिस्टेन्स पोइन्ट अलग अलग्गै हुन्छ। उसलाई दक्षिणतिरको घर फाप्दैन भन्दा तपाईँलाई पनि दक्षिणकै घर नफाप्ने भन्ने हुँदैन। उसले पूर्वतिर खाना बनाउनु हुँदैन किचन राखेर भन्दा तपाईँलाई पनि पूर्वतिर किचन राखेर खाना बनाउने नहुने भन्ने चाहिँ हुँदैन। यो एक्जिस्टेन्स पोइन्ट भनेको हरेक व्यक्तिको अलग्गै हुन्छ। उसले यसो गरो र म यसो गर्छु यो होइन, तपाईँ आफू अगाडि बढ्नुपर्ने समय हो। तपाईँको भाग्य उपलब्धिको अवस्थिति चाहिँ राम्रै देखिन्छ। मेहनतले तपाईँको जीवन अगाडि बढ्ने समय हो र आर्थिकहरू पनि राम्रै हुन सक्ने समय छ। केही ग्रहहरूले साथ दिएको अवस्था छ। चुनौतीहरूलाई पन्साएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राहुको कारणले गर्दा तपाईँले चाहिँ कुनै समय प्रशस्त पैसा कमाउनु भयो सेयर मार्केटमा भने 6 महिना स्थगित गरेर फेरि इन्भेस्ट गर्नुहोस्। अहिले कमाइहाल्नु भएको छ भने राहुले अर्को महिना पनि दिइहाल्छ भन्ने हुँदैन, बरु एकैचोटि लिनुहोस् जति छ होइन। यसो गरेर अगाडि बढ्न सक्नुहुन्छ। कुनै आकस्मिक धनलाभहरू हुनु, कुनै भिसाहरू लाग्नु, कुनै स्कुल कलेजहरू चेन्ज हुनु, सब्जेक्टहरू चेन्ज हुनु, यस्तो चाहिँ हुन्छ। मानसिक तनावहरू हुनु, यो यावत कुराहरू चाहिँ देखाउँछ। यो देखाउँदा देखाउँदै पनि यो सबै कुराको रेमेडिज हुन्छ। तपाईँको जीवन परिवर्तन गर्नको लागि एक एक कुराको रेमेडिज हामीसँग हुन्छ र तपाईँको जीवन बन्छ पनि, तर तपाईँ आफ्नो नीतिमा हुनुपर्छ र तपाईँ आफ्नो काममा हुनुपर्छ र तपाईँ आफ्नो कर्ममा हुनुपर्छ। यो हिसाबमा चाहिँ रेमेडिजहरूले पनि काम गर्छ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र भारी चुनौती भनेको वृश्चिक राशिको व्यक्तिले आफूले आफूलाई ल्याउने हो। वृश्चिक राशिको व्यक्तिको चाहिँ कस्तो हुन्छ भने एक अनौठो किसिमको एक एकदमै तगडा माइन्ड हुन्छ र तगडा माइन्डले कुनै ठाउँ पाएन भने चुनौतीहरू आउने हुन्छ। त्यो चुनौतीहरू चाहिँ सामना गर्न नसक्दा कहिलेकाहीँ समस्या हुन्छ। र सबै कुल मिलाएर हेर्ने हो भने 2081 सालमा वृश्चिक राशिको लागि निकै शुभ, निकै सफल हुन सक्ने समय देखिन्छ।